जनता जान्न चाहन्छन्।
Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
Sharda University, beyond boundaries.
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। नेपालको सबैभन्दा ठुलो शक्ति के हो? विविधता। अनि आज सबैभन्दा ठुलो खतरा के हो? त्यही विविधतालाई एकअर्का विरुद्ध उभ्याउने घृणा। देवानगञ्ज घटनाको कारण 3 जना निर्दोषको ज्यान गयो, तर कथा त्यतिमै सकिँदैन। त्यसपछि सुरु भयो अफवाहको युद्ध, अविश्वासको युद्ध, समुदायलाई समुदायसँग जुदाउने प्रयास। आखिर एउटा सामान्य घटना केही घण्टामै धार्मिक र सामुदायिक तनावमा कसरी बदलियो? घृणा कसले फैलायो? अफवाह कसले उडायो? र सरकारले आफ्नो उपस्थिति सही समयमै किन देखाउन सकेन? यो लडाइँ हिन्दू र मुस्लिम बीच होइन, सत्य र अफवाह बीच हो, विवेक र उत्तेजना बीच हो। यदि हामी अहिले पनि संयमित भएनौँ भने हार कुनै धर्मको हुने छैन, कुनै जातको हुने छैन, हार नेपालको हुनेछ अनि नेपालीको हुनेछ। हिंसा कहिल्यै एउटा घटनाबाट मात्र फैलिँदैन, त्यसलाई अफवाहले बढाउँछ, घृणाले बल दिन्छ र मौनताले वैधता दिन्छ। अहिलेको आवश्यकता प्रतिशोध होइन, प्रेम हो, उत्तेजना होइन, संयम हो र आरोप होइन, सद्भाव र विश्वासको पुनर्स्थापना हो। देशका विभिन्न क्षेत्रमा फैलिएको द्वन्द्व र समसामयिक राजनीतिबारे कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ मानवाधिकारवादी नेता कृष्ण पहाडी। आउनुहोस्, सुरु गरौँ विश्लेषक एवं मानवाधिकारवादी नेता कृष्ण पहाडीसँग जनता जान्न चाहन्छन्। कृष्ण पहाडीजी, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
तराई मधेसमा बलेको आगो अझै दन्किन्छ कि सेफ ल्यान्डिङ हुन्छ, निप्छ?
यो रासोपामा भर पर्छ। उदाहरणको लागि छोटकरीमा भन्नुपर्दा 2046 सालमा सल्यानबाट राष्ट्रिय पञ्चायत सदस्य निर्वाचित हुनुभएको मान्छे प्रधानमन्त्री हुनुहुन्थ्यो र तत्कालीन राजा वीरेन्द्रलाई र दरबारलाई भनौँ त्यो बेला के लाग्थ्यो या लाग्यो भने अन्तिममा सल्यानबाट जो प्रधानमन्त्री हुनुहुन्थ्यो जितेको उहाँलाई राजीनामा गरायो भने कुरा सिद्धिहाल्छ भन्ने थियो, तर पञ्चायत नै गयो। त्यसपछि बैतडीबाट जितेकोलाई उहाँहरूले प्रधानमन्त्री बनाउनु भयो चैत 26 गतेतिर, पञ्चायतै गयो। दोस्रो कुरो 2063 सालमा हामीले त अब प्रत्यक्ष आन्दोलन, नागरिक आन्दोलनमा होइन नेतृत्व नै गरेको डाक्टर पाण्डे र मैले। अब डाक्टर पाण्डेलाई म श्रद्धाञ्जली अर्पण गर्दछु। साउन 1 गते उहाँ पार्थिव देह छोडेर जानुभयो, उहाँको शरीर चाहिँ मतलब छोडेर नश्वर शरीर छोडेर जानुभयो। त हामीले नजिकबाट के देख्यौँ भने तत्कालीन राजा ज्ञानेन्द्रलाई के लाग्थ्यो भने जतिसुकै आन्दोलन चर्किए पनि अन्तिममा सत्ताको हड्डी फालिदिएपछि मिलिहाल्छ भन्नुहुन्थ्यो। वैशाख 8 गते घोषणा गर्नुभयो, मिलेन, 11 गतेको घोषणापछि देश गणतन्त्रमा गयो। अब यो रासोपा जुन छ यसले कति चाँडो
अहिले it depends on RSP भन्दै गर्दाखेरि रासोपामा कसरी भर पर्छ यो आन्दोलन चर्किनमा अथवा आन्दोलन शान्तिपूर्ण रूपमा स्थगित हुनुमा?
रासोपा हरेक चिजको आउने र जाने एउटा बेला हुन्छ। मैले तपाईँकै कार्यक्रममा धेरै पटक भने यहाँनिर आएर कि नेपालले नै धेरै ठुलो मूल्य तिर्नुपर्ने हुनसक्छ यो सरकारको प्रधानमन्त्रीज्यूको कार्यशैलीबाट भनेर मैले भनेको थिएँ। म त्रसित छु पनि मैले भनेको थिएँ, म त्राइमाम भन्ने छु, म त्राइमाम छु कतिपय कुराले गर्दाखेरि भनेर भनेको थिएँ अघि। यति
तपाईँले त केही महिना अघि घर घरबाट रासोपाका सांसदहरू नेताहरू लखेटिन्छन् भन्नुभएको थियो।
कुरा त्यतिमा मात्रै छैन, देशैले ठुलो मूल्य तिर्नुपर्छ कि भन्ने डर पैदा भयो। अब म यति भन्छु, हरेक चिजको आउने र जाने एउटा बेला हुन्छ। रासोपामा दुईटा धार छ, प्रष्ट रूपमा देखिन्छ। एउटा धार स्वतन्त्रताको छ, सायद रवि लामिछानेजीहरू आफै प्रेसमा काम गरेर आएको हुनाले गर्दा त्यो स्वतन्त्रताको धारकै कुरा गर्छ।
एउटा निरङ्कुशताको धारा छ, सत्ता चाहिँ निरङ्कुशताको धाराको कब्जामा गयो। त्यो नि
त्यसो भए बालेन्द्र शाह, सुदन गुरुङ उहाँहरू चाहिँ निरङ्कुशताको धारको नेतृत्व गर्नुहुन्छ,
म यति मात्रै भन्छु, परिस्थितिले
अनि रवि लामिछाने, डाक्टर स्वर्णिम वाग्ले उहाँहरू चाहिँ स्वतन्त्रताको।
म स्वर्णिम वाग्लेलाई यसमा राख्दिनँ। हेर्नु, स्वर्णिम वाग्लेजीले ठुलो गडबडी के गर्नुभएको छ भने बेलायतमा नयाँ प्रधानमन्त्री जितेर आउने बित्तिकै विद्युतमा लागेको मूल्य अभिवृद्धि कर भ्याट हटाउनु भयो, राहत दिने भनेर स्वर्णिम वाग्लेजीले भ्याट लादिदिनु भयो। यो टेक्नोक्राटहरूको कुरा के हुन्छ भने यो भुइँ मान्छेसँग यिनीहरू जोडिएका हुँदैनन्। तपाईँले भनिहाल्नुभयो, म यसरी इन्डिकेट गरौँ। एकपटक म विद्यार्थी छँदाखेरिकै कुरा हो जस्तो लाग्छ, अलिक पछि आन्ध्र प्रदेशको चुनावको बारेमा के सुनियो भने 2 रुपियाँ किलो चामल दिने भएर त्यहाँ सत्तामा आयो दल चाहिँ, पछि चामल फ्री भनेर पनि आयो। केजरीवालहरूको अभ्युदय हुँदाखेरि दिल्लीमा विद्युत कतिलाई चाहिँ गरिबहरूलाई कति युनिटसम्म फ्री गर्ने भनेर आयो। यहाँ के भयो, शिक्षामा 3% कर लादियो समता करको नाममा, स्वास्थ्यमा 3% कर लादियो।
तर शिक्षा र स्वास्थ्यको कर त प्रधानमन्त्रीले सिधै खारेज गरिदिनु भयो त, सामाजिक सञ्जालमा लेख्नुभयो
तीव्र विरोध, सुन्नु न, तीव्र विरोध भएपछि तर अहिले पनि विद्युतको भ्याटमा चाहिँ उहाँहरू चाहिँ टाँसिएरै बसिराख्नु भएको छ। अरे आम नागरिकमा एकैपटक यो आएको हो कि भन्दा यता जाउँ स्वतन्त्रताको धारामा। अघि कुरो के हो भने हामीले एउटा पेपर निकालेको छ 4 महिनाको सरकारको कार्यशैलीको बारेमा।
शान्ति समाजले।
मानव अधिकार तथा शान्ति समाजको म संस्थापक सभापति हुँ। अघि ठ्याक्कै 11 गते राति यो रिलिज भयो। अघि अब कतिपय कुरा आयो, दुवै पक्षको कुराहरू राखेको छ। यो 4 पातामा के भनिएको छ भने सरकारको 4 महिना सुशासनका लागि सकारात्मक, विधि प्रक्रिया विवादास्पद, अभ्यास केन्द्रीकृत र आधारभूत स्वतन्त्रताप्रतिको प्रतिबद्धता शङ्कास्पद। र कन्क्लुजनमा के भइरहेको छ भने सुशासनका लागि पहल गर्न खोजेको छ दर्जन बढी, तर जहाँ निरङ्कुशता हुन्छ त्यो स्वतः कुशासन हुन्छ। अब बालेन्द्र शाहजीहरू सुध्रिनु भयो भने मात्रै हो, नभए हाम्रो धारणा के हो भने आधारभूत स्वतन्त्रताप्रतिको प्रतिबद्धता राख्नु यहाँलाई काम लाग्छ। अघि उहाँहरूको प्रतिबद्धता चाहिँ सरकारको चाहिँ शङ्कास्पद रह्यो, त्यसको म व्याख्यामा जान चाहन्न। अब फुट्यो, कसरी फुट्यो भन्दा पहिला त म विनम्र आग्रह गर्दछु, अब मान्छे मारिए, मधेसमा मान्छे मारिए, हाहाकार भयो अघि हामीले निन्दा गरिसकेका छ। कृष्ण पहाडी बोलेन भन्छन्, म वक्तव्य जारी गर्दिनँ, मेरो फेसबुक छैन, ट्विटर छैन, सामाजिक सञ्जाल छैन।
तपाईँले निरङ्कुशता लाद्नुहुन्छ प्रधानमन्त्री बालेन्द्र शाहले भन्दै गर्दाखेरि उहाँले त मधेसका नेताहरूसँग भनिसक्नुभयो त, बालेन्द्र शाहलाई सङ्घीयता विरोधी पनि नसोच्नुहोस्, त्यो हुनेवाला छैन, सपनामा देख्नुहुन्छ भने पनि गलत। अनि राज संस्था फर्काउने कुरा अनि हिन्दू राष्ट्रको कुरा, यिनीहरूमा उहाँ अनुदार।
सुन्नु न, अरू कुरा म जान चाहन्न, तर कुरो के हो भने उहाँहरू सङ्घीयताको विरोधी होइन भने उहाँहरूले चितवन महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने भन्ने उहाँहरूले किन ल्याउनु भयो त? र कम्युनिस्ट कन्ट्रीमा के हुन्छ भने सङ्घीयता हुँदैन, प्रशासनिक युनिट एकाइ हुन्छ। उहाँहरूले प्रशासनिक एकाइमा लान खोज्या त हो नि त, नसकेर हो। अब म फेरि आउँछु,
तर प्रधानमन्त्रीको घोषणालाई त तपाईँले मान्नु पर्यो नि त, क्लियर कट भन्नुभएको छ त।
सुन्नुहोस् न, हेर्नु, शब्दले होइन कर्मबाट मूल्याङ्कन हुन्छ मान्छेको। अघि उहाँहरूले धरातल छाड्नु भएको स्वतन्त्रताको बिन्दुमा, सङ्घीयताको बिन्दुमा। अब अहिले सुधार्न खोज्दै हुनुहुन्छ, कति सुध्रिनुहुन्छ। म देवानगञ्ज 3 कप्तानगञ्जमा जान चाहन्छु। घटना के हो भने त्यसको पृष्ठभूमि हामी तपाईँलाई थाहा छ, शान्ति समाजले यो आत्महत्या, यो चाहिँ मतलब के भने आत्मदाह जस्तो कुरालाई प्रमोट गर्दैन। जीवनको अधिकार अन्तिमसम्म पनि अहिंसात्मक तपाईँहरूले लड्नुपर्छ, तर जीवन नत्यागौँ भन्छौँ। र सरकारले पनि, राज्यले जीवन दिन सक्दैन भने
यो साम्प्रदायिक कुरा, धर्मको कुरामा पनि तपाईँहरूले प्रोभोक चाहिँ गरिरहनु भएको होइन।
होइन नि। सुन्नु न, यसैले भन्छु म जीवन नै कहाँ छ सद्भावको कुरामा, त्यसैले म भन्दैछु।
शान्ति समाज अहिले मौन छ।
अघि
खोइ त सुनसरीको कप्तानगञ्ज, देवानगञ्जदेखि सिरादेखि वीरगञ्ज हुँदै चितवन हुँदै काठमाडौँसम्म आउला जस्तो भइसक्यो।
सुन्नुहोस् न, सुरुमै विज्ञप्ति जारी गरेको छ। अघि कुरो त्यहाँनिर के छ भने मेरो आफ्नो फेसबुक छैन, व्यक्तिगत मेरो ट्विटर छैन, सामाजिक सञ्जालमा केही पनि छैन, एउटा इमेलको आइडी छ दुईवटा, अघि एउटा मतलब हटमेल र जिमेलको मेरो इमेलको आइडी छ। अब मेरो मोबाइल फोन छैन, अघि मेरो केही पनि छैन। बोल्ने त्यही शान्ति समाजले हो। मानव अधिकार आयोग राज्यको निकाय गठनका लागि हामी आमरण अनसन बस्यौँ, पटक पटक एक महिनासम्म लामो सङ्घर्ष गऱ्यौँ। लामो सङ्घर्षपछि त्यो आयो। मानव अधिकारका अथाह विषय हामी सम्बोधन गर्न सक्दैनौँ, त्यसले बोलिदिन्छ लेखिदिन्छ भन्दा केही त गरी पनि राखेको छ, केहीमा चुक पनि भएको होला। तर मार मलाई के पर्यो भने मलाई मानव अधिकारवादी भन्ने यस्तो इमेज भयो कि यसले बोलेन भनेर सबै कुरा मबाट धेरै माया गरेर अपेक्षा पनि गरियो अघि। र दोस्रो कुरो म चाहिँ के भने तपाईँहरूकै प्रोग्रामबाट मैले निराशा व्यक्त गरेको हो। अब म मूल कुरामा आउन चाहन्छु। देवानगञ्जको घटनामा के भयो भने 15 दिन अगाडिदेखि एउटा विवाद थियो, त्यो समाधान हुन सकेन, त्यसलाई हल्का रूपमा लियो। अब तथ्य रिपोर्ट यो, तथ्य रिपोर्ट के हो भने केही दर्जनको सङ्ख्यामा, 3 दर्जनभन्दा बढी छैनन् मानिसहरू, युवा भएका मान्छेहरू गए जल चढाउने त्यो भनेर एउटा हटिया चोक, नयाँ हाट चोक भन्छ क्यार है, सार्वजनिक जग्गामा। त्यहाँ गइसकेपछि 5-7 जना अर्को समुदायका मान्छे आएर, भिन्न समुदायका मान्छे आएर यो धेरै डिस्टर्ब भयो भन्दा भन्दै बहस भयो, प्रहरी आयो र प्रहरी प्रदर्शनकारी भन्दा मात्रै तीभन्दा आधा मात्रै छ, एउटा समुदायको गइसकेका थिए, फर्किसकेका थिए। अब हामी एउटा पुनरावलोकन गरौँ, आफूभन्दा डबल मात्रै सङ्ख्यामा 10-15 जना प्रहरी छन् भने 20-30 जना मात्रै भएको त नियन्त्रण गर्न सक्दैन भने अब त्यहाँ लाठीचार्ज भयो। लाठीचार्ज भइसकेपछि के भयो भने त्यहाँ ढुङ्गामुढा पनि भयो, प्रहरीको इन्सपेक्टरलाई चोट लागे पनि हो। त राज्यको कसम खाएको त के भने जीवन बचाउन हो नि त। आफ्नो टाउकामा चोट लाग्यो या काहीँ चोट लाग्यो भनेर ड्याङ ड्याङ सशस्त्र नेपाल आर्म पुलिस NPAPF भन्छ, सशस्त्र प्रहरी आएर जसरी गोली हानिदियो, यसले त फुट्यो हेर्नुहोस्।
अहिले त नेपाल प्रहरी, सशस्त्र प्रहरीदेखि नेपाली सेनासम्म सडकमा छ।
अब म तपाईँलाई यही भन्छु, धेरै बलको प्रयोग गर्नुभयो भने जुन बालेन शाहजीको आत्मघाती मार्ग हो, बलको प्रयोगबाटै सबै समस्याको समाधान हुन्छ भन्दा उल्टो मार्गमा हिँड्नुभयो। मैले शान्ति समाजले विज्ञप्ति जारी गरेर प्रश्न गरिसकेको छ, निन्दा
अहिले जे भइरहेछ नि यो के को रिफ्लेक्सन हुनसक्छ, सिधा भन्नुहोस् न तपाईँ।
सतहमा हेर्दाखेरि 15 दिन अगाडिदेखिको विवादबाट त्यहाँ प्रकट भयो। यसको पछाडिको सामाजिक कारण के हो, आर्थिक कारण के हो, सांस्कृतिक कारण के हो?
भू राजनीतिक कारण के हो?
सुन्नुहोस् न, निराशाका भू राजनीतिमा म प्रश्न भन्छु, हेर्नुहोस्, भारतलाई दोष दिनु हुँदैन। किन भन्दाखेरि यो समस्या नेपालमा विकराल भयो धर्मको कुरा भने भारतमा पनि डढेलोले सल्किन्छ भनेर उनीहरू पनि आत्तिएको अवस्था छ,
आफूले खनेको खाडलमा आफै पर्न सकिन्छ।
उनीहरू पनि आत्तिएको अवस्था छ।
नेपालमा त जे कुरा पनि भारतलाई दोष दिएर पन्छिने प्रवृत्ति।
सुन्नु न, भारतले हात हाल्यो भने, राजनीतिक दलहरूले हात हाल्यो भने त अहिले केही पनि बाँकी रहँदैन। राजनीतिक समाजको माथिल्लो तहले यो समाधानका लागि, सद्भावका लागि भनेर पहल गरेको छ। तर ग्रास रुटमा राजनीतिक समाज यति कानिएको छ, हुर्मत लियो र बालेन शाहजीको दर्शन नै के हो भने पार्टी भने चोर हुन्, फटा हुन्, निर्दलीय। एकदम मैले तपाईँको कार्यक्रममा भनेको छु, उहाँको अन्तस्करणमा निर्दलीयताको जुन बीज थियो त्यसले नेपाल खान लाग्यो। उहाँले शत्रुतापूर्ण व्यवहार गर्नुभयो दलहरूसँग।
उहाँले त मेयर हुँदाखेरि लेख्नु भएकै हो नि, F dot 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 आरएसपीदेखि सिपिएन युएमएलदेखि कङ्ग्रेसदेखि मधेसवादी दलहरूदेखि राप्रपादेखि सबैलाई
हजुर हजुर, म हिजोको सुन्नु, म हिजोको कुरामा जान चाहन्न। पहिलो त कुरा के हो भने अहिले पनि बालेन्द्र शाहजीको सरकार उल्टो मार्गमा हिँड्दैछ। रवि लामिछानेजीले रफू गरेर खोज्नु भएको छ भन्दा पनि मिलाउनलाई अघि, किनभने उल्टो मार्गमा किन हिँड्दै हुनुहुन्छ भने सशस्त्र या प्रहरीबाट अन्धाधुन्द भन्छु, इन्डिस्क्रिमिनेट फायरिङ भयो, जस्तो 23 गते भयो। 23 गतेको गोलीकाण्डबाट नै त संसद गयो, संविधानै झन्डै गएर उहाँहरू आउनुभयो।
भदौ 23 को जेन्जी आन्दोलनको क्रममा
अब उहाँहरूको सरकारबाट पनि यही कुरा भयो। त्यो बेला त गृहमन्त्रीले राजीनामा गर्नुभएको थियो। अब उहाँहरूको गृहमन्त्रीले के गर्नुहुन्छ, मान्छेले जवाब त खोज्यो हेर्नुहोस्। र दोस्रो कुरो चाहिँ के भने,
अहिले प्रधानमन्त्री र गृहमन्त्री राजीनामा दिन जरुरी छ कि छैन यो घटनालाई लिएर?
सुन्नु न, म आउँछु।
तपाईँ मानवाधिकारवादी नेता,
उल्टो मार्गमा उहाँहरू कसरी हिँड्नु भएको छ भने जब प्रहरी या सशस्त्रले नै अन्धाधुन्द गोली हानेको छ भने उनीहरूकै मान्छे राखेर निष्पक्ष छानबिन कसरी हुन्छ? उहाँ निष्पक्ष न्यायिक छानबिन आयोग भनेको छौँ हामीले, शान्ति समाजले पनि। पहिला त सुल्टो मार्गमा हिँड्नुहुन्छ भने यसका धेरै कारणहरू हुन सक्छन्। यो फ्रस्ट्रेसनको नेतृत्व कसैको छैन। युवा भएका मान्छे, 20-22 वर्षका मान्छेहरूले विद्रोह गरेका छन्, सडकमा आएका छन्, हाम्रै सन्तानहरू हुन्। त तिनीहरूलाई अत्यधिक बलको प्रयोग गर्दै जानुभयो भने धेरै ठुलो अनर्थ हुन सक्छ। संवाद, सहमति र सहकार्य। अब दुईटा कुरा चाहिँ म भन्छु अनि त्यसपछि तपाईँको विषयमा आउँछु। एक, हामीले अस्थायी हो सद्भाव र्यालीहरू, मधेस आन्दोलनको बेला सद्भाव र्याली काठमाडौँमा भन्दा के भन्थे भने एलर्जिक थिए, कसले सद्भाव बिथोल्याएको छ, हामीले त अधिकार पो माग्या हो त, समान अधिकार माग्या हो भन्थे।
अनि अहिले खोइ त सद्भाव र्याली,
सुन्नु न, सद्भाव र्याली आफ्नो ठाउँमा ठिक छ।
खोइ त मानवाधिकार तथा शान्ति समाजको सद्भाव र्याली।
सुर्खेतबाट हामीले तिनवटा कुरा अगाडि सार्यौँ। हाम्रो कर्तव्य, हाम्रो जीवन नै अहिंसा र सद्भाव सहिष्णुतामा समर्पित भयो। अघि हामी धरातल छोड्दैनौँ। हामीले के भनेका छौँ भने हाम्रो जीवनधारा अहिंसा, शान्ति, सद्भाव, सहिष्णुता र भाइचारा, एक तोड्न होइन जोड्नको लागि योगदान गरौँ। सुन्नुहोस् है, सबैलाई, राजनीतिक समाज, नागरिक समाज सबैलाई तोड्न होइन जोड्नको लागि योगदान गरौँ। हामीले पहिलो पटक भनेको हो अघि कि घरमा आगो लागेको बेला परिवारको सदस्यले निभाउँ, अघि पछि अरू कुरा छँदैछ। त दोस्रो कुरा लेखिएको छ कि यसमा चाहिँ संवाद, सहमति, संवादपछि सहमति र सहकार्यको मार्ग अवलम्बन गरौँ।
अब संवाद, सहमति र सहकार्य गर्दाखेरि पहिला त सरकारले निष्पक्ष न्यायिक छानबिन आयोग गठन गरेर यसको विभिन्न आयामहरू बारेमा गहिराईमा पुग्ने प्रयत्न गर्नुपर्छ। र म दुःखका साथ भन्छु, सशस्त्रको बारेमा चाहिँ नेपाल सशस्त्र प्रहरीको बारेमा मधेस आन्दोलनमा पनि अन्धाधुन्द गोली हानेको कुरा आएको हो, पछि यी पनि आएको हो, त्यसलाई ढाकछोप गरियो, पुनरावलोकन गरिएन, दोषीलाई दण्डित गरिएन। लिदल भन्छ नि, घातक हतियारहरू लिएर पहिल्यै पब्लिक डिल गर्नुपर्ने ठाउँमा पठाइन्छ। यो भने त नियन्त्रणबाट जान्छ बाहिर, स्थिति नियन्त्रण बाहिर जान्छ। त्यसैले जो मान्छेहरू मारिए मान्छेको मन हाहाकार गरेको छ। हेर्नुहोस्, तराईमा, मधेसमा र पहाडमै पनि स्थिति खतरनाक मोडमा जाँदैछ।
सुरक्षाकर्मीहरूकै कारणले,
सुरक्षाकर्मीको मात्र होइन, जस्तो उदाहरणको लागि भन्नुहोस् न, अब म तपाईँलाई केही कुरा आउन चाहन्छु।
उहाँहरू संवेदनशील नभएको कारणले
हेर्नुहोस्, मधेसका सुनामधन्य नेताहरू आन्दोलनबाट आएकालाई बढाएर हो कि होइन यो चुनावमा? किनभने आन्दोलन, मधेस आन्दोलनपछि जसको अभ्युदय भयो या विभिन्न विद्रोहबाट होइन, सैद्धान्तिक विद्रोहबाट मूलधारमा आउनुभयो, उहाँहरूबाट पार लागेन भनेपछि ठुलो आशा बालेन्द्र शाहजीबाट गरे र मधेसले काँधमा राखेको हो। उनीहरूको दुःखद अनुभव छ के छ भने मधेसीको काँधमा, मधेसको काँधमा छेर्नुभयो भन्ने छ। त्यो कुरा पनि प्रकट भएको हो नि। 100-100 रुपियाँको कुरामा भन्सारमा चाहिँ यति न्याक्नुभयो नागरिकहरूलाई र यो बजेट विनियोजन गर्दा मधेसलाई अन्याय भयो भन्ने छ कि छैन त? सुशासनको आवरणमा केही कठोर कदमको आवरणमा अलिकति चुप त लाग्यो हो।
मधेसका सांसदहरू नै असन्तुष्ट छन् त।
सुन्नु न, म त्यसैले
डाक्टर अमरेश कुमार सिंहदेखि मनिष झासम्म रासोपाकै सांसदहरू।
भन्दैछु, हामी सद्भाव एकता चाहिँ र्याली भनेर सद्भाव एकता अभियान सुरु गर्दैछौँ। तर यो हाम्रो चाहिँ अपिल मात्रै हो, यो हिंसा नफैलियोस् भन्ने हो। हिंसा र घृणाको हामी जहिले पनि विरोधी रह्यौँ। यो मूल समाधान होइन। मूल समाधान भनेको राज्य भनेको अभिभावक हो, राज्यको प्रमुख सञ्चालक भनेको सरकार हो। सरकार अभिभावकीय दायित्वबाट च्युत भयो। मैले तपाईँहरूको पनि कार्यक्रममा भनेको थिएँ, ग्रासरुटका नागरिकहरूलाई मोबिलाइज गर्ने, प्रभावित गर्ने विभिन्न घटकहरू हुन्छन् जनमत बनाउने, ती सबै निराश भए। राजनीतिक समाजलाई शत्रु जस्तो व्यवहार गरियो। उहाँले के भने नेपालमा सारा समस्याको जड यो सुशासनमा स्वतन्त्रता हो भन्ने हाइपोथेसिस अगाडि सारेर काम गर्न खोज्नुभयो। अब
कृष्ण पहाडीजी, अहिले जे समस्या आइरहेछ नि, यो समस्या, यो जड भनेको हिन्दू र मुस्लिमहरू बिचको साम्प्रदायिक द्वन्द्व हो या यसमा कसैले मलजल गरेर राजनीतिक रोटी सेक्न खोज्दैछ? सिधा भनिदिनुहोस्,
गोलीले होइन, संवादले समाज जोगाउँछ, संवादले देश जोगाउँछ।
गोलीले होइन बोलीले। हजुर,
संवादले संवाद गर्नुपर्छ, सबैसँग संवाद गर्नुपर्छ र विश्वासमा लिनुपर्छ। नेपाल संवेदनशील छ, धेरै पावर सेन्टरहरू छन्, म त्यसमा जान चाहन्न। अघि
खास बाई प्रडक्ट चाहिँ के हुन सक्छ त?
यस्तो छ नि, अब अन्धाधुन्द गोली हान्दैपछि फुट्यो, फुटेपछि पहिलो त पीडितलाई न्याय हुनु पर्यो, पीडितहरूलाई न्याय भएको अनुभूति हुनु पर्यो तत्काललाई, त्यसपछि गएर दोषीमाथि कारवाही हुनु पर्यो। नम्बर 2, त्यसमा देवानगञ्ज घटना कुन पृष्ठभूमिमा घट्यो र त्यहाँका नागरिकहरूको गुनासो के छ, गम्भीर भएर निष्पक्ष छानबिन आयोग गरेर यसका आर्थिक सांस्कृतिक पक्षहरू के के हुन्, होइन, आर्थिक सामाजिक र सांस्कृतिक पक्षहरू के के हुन्, सरकार कहाँ चुक्यो, यो सबै कुरामा हामी गहिराईमा गयौँ भने खेल्नेले त खेल्छन्। हेर्नुहोस्, जस्तो आज
अहिले प्रधानमन्त्री पनि सक्रिय हुनुहुन्छ, गृहमन्त्री फिल्डमा हुनुहुन्छ, एआइजीदेखि एसपीदेखि सम्पूर्ण फोर्सलाई परिचालन गरिएको फिल्डमा
हुनुहुन्न सक्रिय हुनुहुन्न प्रधानमन्त्री, सुन्नुहोस् न, म तपाईँलाई भन्छु, हामी नेपाललाई मणिपुर बनाउने, म गम्भीर प्रश्न गर्छु। एउटा कुरा के हो भने म धेरै कुरामा जान चाहन्न, सक्रिय हुनुहुन्न प्रधानमन्त्रीजी सकारात्मक निकासको लागि। एक सक्रिय हुनुहुन्थ्यो भने उहाँले आएर संसदमा सम्बोधन गर्नु पर्थ्यो, उहाँले संसदप्रतिको उदासीनता देखाउनु भयो। राष्ट्रपतिसँग त बल्ल 3 महिनापछि 4 महिनापछि भेट्न जानुभयो, त्यो पनि हिजोको घटनापछि, अस्तिको घटनापछि।
भेट्न जानुभयो, त्यो पनि उहाँले यस सन्दर्भमा कुरै उच्चारण गर्नु भएन।
अघि अब म सुन्दैछु नि, सुन्नु न, मैले तपाईँहरूलाई भनिसकेको छु, व्यक्तिको
त्यो आइरहेछ। सुनसरी घटनाबारे, सिराहा घटनाबारे, यसलाई कसरी सेफ ल्यान्डिङ गर्ने, सरकारको तयारी, सरकारको रणनीति राष्ट्रपति समक्ष केही पनि राख्नु भएन प्रधानमन्त्री बालेन्द्र शाहले।
सुन्नु, व्यक्तिका सनकको मूल्य देशले चुकाउनुपर्छ। अहिले उहाँको आलोचना निन्दो चर्चो भन्दा पनि निकासको कुरा हो। निकास गर्न उल्टो मार्गमा अझै पनि सरकार हिँडिरहेको छ। पहिलो त निष्पक्ष न्यायिक छानबिन आयोग गठन गरेको छैन, जसले विभिन्न आयामहरूबारे मतलब के उत्खनन गरेर त्यसको निकासको लागि लामो जानुपर्छ। मधेस सर्वाधिक सहिष्णु हो। म त विराटनगरमा हुर्केको मान्छे हुँ, अघि युवा भयो र बाल्यकाल विराटनगरमा बित्यो। मधेसले विद्रोह गर्यो 63 सालमा, त्यसपछि मधेस पर्ख्यो। आज पनि मधेसले उपेक्षित अनुभव गरेको छ।
यो विद्रोह, यो गोलीकाण्ड या धर्मको नाममा मात्रै सुरु भएको भन्न थाल्यौँ भने पकेट पकेटबाट भविष्यमा पनि फुट्न सक्छ पहिला। दोस्रो कुरो, संसदमा होइन, उहाँले चाहिँ सामाजिक सञ्जालमा सम्बोधन गरेर उहाँले के भने यसको मानक नै चेन्ज गर्ने प्रयत्न गर्नुभयो। संसदलाई बाइपास गर्ने, उपेक्षा गर्ने, सामाजिक सञ्जालबाट मैले आह्वान गरेपछि सबै सल्टिन्छ भन्नेमा जानुभयो। अहिले पनि सायद वाट्सएपबाट हो कि केबाट हो उहाँले चाहिँ मतलब के भने राष्ट्रलाई सम्बोधन गर्नुभयो भन्ने कुरा आयो अघि।
तथापि प्रधानमन्त्रीले राष्ट्रको नाममा सम्बोधन गर्नु त सकारात्मक कुरा हो त।
सकारात्मक हो र सन्तुलितै बोल्नुभयो।
तपाईँहरू भने त जे कुरालाई पनि सहज हिसाबले देखाएर समाजमा माहौल नभड्काउने भूमिका खेल्नु पर्यो नि त।
सुन्नु सुन्नु, सन्तुलित हो, सुन्नु न, त्यसैले त म भन्दैछु, त्यसैले त खोइ त उच्च स्तरीय न्यायिक आयोग उहाँले त्यो सन्देशमा हामी निष्पक्ष छानबिन गर्छौँ भनेर प्रहरीबाटै जसले गोली हाने सशस्त्रबाट तिनै राखेर निष्पक्ष छानबिन मान्छे मान्नै तयार छैन पीडितहरू त्यहाँ। कुरा सुन्नुहोस् न, मैले भने नि यसको उत्खनन हुनु जरुरी छ। मधेसको यो विद्रोह हो, मधेसमा विद्रोहको झिल्का चाहिँ अगाडि बढ्यो हेर्नुहोस्। त्यसैले पहिलो कुरो त नेपालमा जुन विविधता छ यसलाई उत्सवको रूपमा सेलिब्रेट गर्नुपर्छ, समस्याको रूपमा लिनु हुँदैन। दुई कुरो, कुनै पनि मतलब के भने समूहले, व्यक्तिले चाहिँ अन्याय भएको अनुभव गर्नु हुँदैन भने कुनै पनि समुदायले चाहिँ मतलब के भने चाहिँ आफू निरीह भएको, आफूमाथि अत्याचार भएको अनुभव गर्नु हुँदैन। अन्याय भएको पनि असुरक्षित छु भन्ने अनुभव गर्नु भएन। अब कसैले यहाँ हिन्दू भन्छन्, हेर्नुहोस्, हिन्दू भन्दा पनि सनातन हिन्दू धर्म हो। अघि हिन्दूलाई एउटा समुदाय भनेर परिभाषित गर्नु कति उचित हुन्छ? किनभने हिन्दू भनेको त संस्कृति हो, सनातन धर्म भनेको त जीवनधारा हो। हाम्रा चाडपर्व, संस्कृति, जीवनधारा सबै जीवनधारा छ। त्यसैले यो ठुलो समुदाय म भन्न चाहन्न।
मैले अघि पनि तपाईँसँग जिज्ञासा राखेको थिएँ नि, अहिलेको समस्या भनेको हिन्दू र मुस्लिम बिच हो।
हेर्नुहोस्, त्यो मात्रै होइन, तर त्यतातिर लाने प्रयत्न भइराखेको छ। खेल्ने त तब्काहरू छन् अघि, त्यतातिर लाने प्रयत्न भइराखेको छ।
यो भुसको आगो जसरी सल्काएर यसलाई व्यापकता दिने काम भइरहेछ।
अब दोस्रो कुरो चाहिँ हिन्दू नै भन्नुहुन्छ भने त्यसले त सबैलाई अभिभावकत्वको अनुभव गराउनुपर्छ। किन नेपालमा त झन्डै ओमकार परिवार 94% भनिन्छ, 90-94% भनेपछि बाँकी त यहाँ को छ र? होइन, बाँकी त को छ र? त्यस कारणले मैले भनेको हाम्रो जीवनधारा हो, होइन, हामी सनातन धर्मको भन्ने हाम्रो जीवनधारा हो। मान्छेका धार्मिक सामाजिक आस्थामाथि प्रहार गर्नुभयो भने त विद्रोह हुन्छ, होइन? अब एउटा कुरा के हो भने 20-30 जनाले गएर साउन्ड बजाए भन्दाखेरि गएर तपाईँले गोली ठोकिदिनुहुन्छ भने तपाईँले कस्तो राज्य प्रणाली र कस्तो सुरक्षा प्रणाली विकसित गर्नुभएको छ जसको कारणले भदौ 23 भयो त? भदौ 23 जुन कारणले भयो त्यही पुनरावृत्ति भयो।
त्यसमा भदौ 23 कै नियति हो यो।
अब हेर्नुहोस्, भदौ 23 पछि रासपाले होइन सरकारले शासकीय स्वरूपको चैत 13 गते नै मन्त्री परिषदबाट पास गरेर 7 दिनभित्रमा छानबिन समिति बनाउँछु भनेको थियो, आजसम्म बनाएन। शङ्काको सुई त उहाँहरूतिरै अब जान थाल्यो। मैले तपाईँहरूसँग 17 पटक भने कि भनिनँ, यदि त्यसको गहिराइमा नपुग्ने भदौ 24 को र त्यो आगजनीमा संलग्नहरूलाई कारबाही नगर्ने हो भने, आन्दोलन सफल भइसकेपछि आगजनी भएको छ, नगर्ने हो भने कुनै पनि संसद, कुनै पनि सरकार सुरक्षित रहँदैनन् भनेको थिएँ। जसरी यो सरकार पृष्ठभूमिबाट आयो त्यसरी नै जान सक्ने मतलब कुराहरू हुन सक्छन्। त्यस कारणले म विनम्रताका साथ अपिल गर्छु सरकारलाई एउटा निरीह नागरिकको रूपमा कि अभिभावकको अनुभूति गराउनुहोस् पीडित परिवारलाई। पहिला त केही सम्झौता भएको छ भनिएको छ, होइन, मान्नु सुखद कुरा हो, सम्झौतामा हामी बाझो हाल्दैनौँ, हामी स्वागत नै गर्छौँ। पहिला त पीडित परिवारलाई विश्वासमा लिनुहोस्, मधेसका युवाहरूलाई विश्वासमा लिनुहोस्। हेर्नुहोस्, मधेसलाई लागेको छ कि जसलाई तपाईँले देउता ठान्नुभयो त्यो राक्षस निस्क्यो भन्ने लागेको छ, मधेसमा अत्याचार भयो भन्ने लागेको छ। 100-100 रुपियाँको भन्सारबाट सामान ल्याउँदा
यो भनेको सिधा भन्दाखेरि प्रधानमन्त्री बालेन्द्र शाहलाई देउता ठानिएको थियो, उहाँ अहिले राक्षस भएर निस्किनु भयो।
होइन। सुन्नु न, यसरी गर्नु न, तपाईँ जानु न। म यति मात्रै निवेदन गर्छु बालेन्द्र शाहजीलाई, सुपर हिरो बन्ने चक्करमा कतै तपाईँ निरो त बनिरहनु भएको छैन। रोम जलिरहँदा पनि बाँसुरी बजाएर बस्ने निरोको म आरोप लाउन चाहन्न। म तपाईँलाई यति भन्न चाहन्छु, मधेसको सन्दर्भमा अघि मधेसमा आज पनि विषमता छ, असमानताहरू छ। मधेसी युवाहरूको यो विद्रोहलाई सम्बोधन नगर्ने यथोचित रूपमा, मैले सामाजिक आर्थिक सबै कुरा भनिसकेँ, हरेक कुराबाट नगर्ने हो भने ठुलो अनर्थ हुन सक्छ। यो सुरुवात हो। यद्यपि कुनै राजनीतिक नेतृत्व छैन, कसैको नेतृत्वमा छैन अहिले तबला, तर यो कसरी प्रकट हुन्छ, फेरि फुवात्त पुवालबाट फुट्छ भन्ने कुरा ठेगान छैन। त्यसैले बालेन्द्र शाहजीको बारेमा यति हो, जनकपुरमा गएर उहाँले मैथिलीमा भाषण गरेर सङ्घीयताको बारेमा विश्वस्त गराएर आउनुभयो। तर उहाँले चितवनमा पास के गराउनु भयो भने प्रदेश सभा खारेजी भन्नुभयो। देख्नुभयो, मधेसको गौरव हो सङ्घीयता, मधेस आन्दोलनबाट ल्याएको। पहाडका कैयन मान्छेहरू सङ्घीयताको खिलाफमा आज पनि पचाउन नसकेर त्यो उल्टाउनु पर्छ भन्छन्। त्यो मानसिकताबाट बालेन्द्र शाहजीहरू पनि ग्रसित हुनुभयो।
बोली एउटा व्यवहार अर्को भइरहेछ।
हो, चुनावकै बेला भन्नु पर्थ्यो जनकपुरमा गएर म प्रदेश सभा खारेजी गर्छु, राजतन्त्र ल्याउने हो भने पनि म राजतन्त्र ल्याउँछु भन्नु पर्थ्यो, अनि भोट पाएको भए ल भनिन्थ्यो। ढाँट्नुभयो।
उहाँले त काउन्टर दिइसक्नुभयो, यो सबै आशंका हुँदै होइन, सपना नदेख्नुहोस् भन्नुभएको छ त।
सुन्नुहोस् न, यो भन्नु त राम्रो हो, त्यही बाटोमा हिँड्नुहोस्। अघि मैले चार पाताको तपाईँलाई दिएँ, उहाँहरूको तिनवटा कुरा धरापी छ। सबभन्दा धरापी के हो भने नेपालमा कुनै पनि व्यवस्था टिकेका छैनन्। तानाशाही व्यवस्था, राणा शासन उत्कर्षमा पुगेपछि अत्याचारको, तानाशाहीको, निरङ्कुशताको त्यो ढल्यो। पञ्चायत 36 सालमा ढलिसकेको थियो, जनमत सङ्ग्रह गरेर अब जसो तसो जिताएर भनौँ न, अघि धाँधली गरेर अथवा जसो तसो 10 वर्षसम्म प्रत्यक्ष चुनाव गराएर टिकेको थियो। 74 सालमा नेकपाको सरकार आउँदा एकीकृत गराउन खोज्दा, केन्द्रीकृत गराउन खोज्दा त्यसको हालत के भयो? बालेन्द्र शाहजीहरूको मार्ग एकीकृत हो। म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, उहाँहरूले तपाईँ हामी सबैको अनादर के गर्नुभएको छ भने नागरिक समाज मात्रै होइन, नागरिक, राजनीतिक समाज, कूटनीतिज्ञ, आइएनजिओ, एनजिओ, प्रेस, सञ्चार जगत, व्यापारिक क्षेत्र, ब्याङ्क, सहकारी सबैलाई राष्ट्रिय सदाचार नीति भनेर ल्याउनु भयो। अब त्यो अनुसार कानुन बनाउने भन्नुभयो। के लेखेको छ थाहा छ? तपाईँ नागरिक, तपाईँ पत्रकार, म चाहिँ एउटा नागरिक समाजको मान्छे या सारा राजनीतिक समाजका मान्छेलाई त्यसको अनुगमन गर्ने निकाय कसलाई राखेको छ थाहा छ? राष्ट्रिय सतर्कता विभाग। राष्ट्रिय सतर्कता विभाग के हो? अनुसन्धान विभाग जस्तै हो कि अरू के हो कि कस्तो निकाय हो? सुरक्षासँगै सम्म त्यसको मातहतमा अनुगमन गर्ने जिम्मा दिनुभयो। र मुख्य सचिवका नेतृत्वमा चाहिँ सायद होला कि के भने सतर्कता विभागका 5 जना कर्मचारी सदस्य राखेर चाहिँ त्यो भयो भएन भनेर अनुगमन गरेर अङ्कुशले, त्यो त कम्युनिस्ट शासनभन्दा पनि निरङ्कुश तानाशाही पञ्चायतको भन्दा पनि घोर त केन्द्रीकृत र चाहिँ स्वतन्त्रता विरोधी मार्गमा जानु खोज्नुभयो नि, अनि कानुन बनाउने भन्नुभयो। केही एउटा निजी क्षेत्रले अतिरिक्त कर भनेको छ, सायद 25 करोडभन्दा माथिको कुरामा टर्नओभर भएकोमा चाहिँ 1% सरकारलाई बुझाउने भन्ने कुरा पनि आयो भनियो। उहाँहरूले हेर्नुहोस् न, सम्पत्ति शुद्धिकरण विभाग चाहिँ मतलब के भने आफ्नै मातहतमा ल्याउन खोजे होइन र प्रधानमन्त्री कार्यालयमा अनुसन्धान विभाग आफै ल्याउनु भएन र। उहाँको सबै शैली समग्रमा के छ भने केन्द्रीकृत छ, अभ्यास सबै केन्द्रीकृत छ, नाम मात्रै स्वतन्त्रताको।
भनेपछि तपाईँ यसो भन्दै हुनुहुन्छ कि रासोपा दुर्घटनामा पर्छ, बालेन सरकार दुर्घटनामा पर्छ, बालेनको विकल्पमा अर्को कोही व्यक्ति प्रधानमन्त्री बन्छ।
हेर्नुहोस्, यो ढिलो भयो भने राष्ट्रमा मात्र होइन, व्यवस्थै देशै चाहिँ भड्खालोमा जान बेर लाउँदैन। त्यो हिसाबको आक्रोश मैले देखेको छु। नागरिकलाई न्याकियो, नागरिक स्वतन्त्रतालाई चाहिँ बलात् लाग्यो। उहाँहरूको अभ्यास सबै केन्द्रीकृत हो नि।
त्यसो बालेन्द्र सरकार ढाल्नलाई अब ढिलाइ गर्नुहुन्न।
म भन्दिनँ, मेरो काम होइन, किनभने ढिलो चाँडो लामिछानेजी, रवि लामिछानेजीले टेक ओभर गर्नुहुन्छ। हेर्नुहोस् त्यो कुन परिस्थितिमा गर्नुहुन्छ कति भन्ने कुरो त्यस होइन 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 होइन, हामी किन माध्यम भन्ने, तपाईँ र म किन माध्यम भन्ने?
त्यसो प्रधानमन्त्री बालेन्द्र शाहको ठाउँमा प्रधानमन्त्री रवि लामिछाने।
तपाईँ यति कुरा बुझ्नु न, होइन तपाईँ यति कुरा बुझ्नु न, उहाँहरू जानुभयो, चितवनमा जानुभयो, महाधिवेशनमा जानुभयो।
तपाईँ ठोकुवा गर्दै हुनुहुन्छ।
राष्ट्रपा त अब सामान्य भाषा, सरल भाषा भन्ने कम्प्युटर पार्टी होइन र, भने हरेक कुरा अपडेट गरेको ट्याक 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 सबै कम्प्युटरकृत पार्टी होइन र। 3 दिनसम्म मधेसबाट प्रतिनिधिको लफडा भयो भने किन लम्ब्याउनु भयो? सबै कुरा हेर्दै किन जानुभयो भन्दाखेरि त पहिलो कुरो त तपाईँले के बुझ्नु होला भने, पहिलो कुरो त के हो भने अब बालेन्द्र शाहजीको शैली भनेको के हो भने जङ्गी शैली हो। तपाईँले यो कुरा बुझ्नु होला, शैली सबै त्यही त्यही, मान्छेलाई ठोक गोद उठा, मान्छेको स्वाभिमान छैन। मैले धेरै अगाडिको कार्यक्रममा चर्चा गरेँ, मान्छेको आत्मसम्मान हुँदैन। भ्रष्टाचार विरुद्ध कारबाही त प्रक्रियागत पो गरिन्छ त, ती नउम्क्युन् भनेर पो त गरिन्छ त। त्यसैले हामीले पेपरमै लेखिसकेका छौँ, समग्र यो सरकारको शैली भनेको केन्द्रीकृत हो। मन्त्रीमण्डलभित्र पनि उहाँका 2-3 जना मन्त्री बाहेक अरू सबै प्रधानमन्त्रीको सचिवालयले गभर्न गरेको हो, सचिवालयले रन गरेको हो अघि। अब त्यसपछि कुरा के आयो भने यो प्रमाणित त छैन, खण्डन पनि भएको छैन। मैले त्यही दिन कमेन्ट गरेको थिएँ, एकजना महिला मन्त्रीलाई नै राति 10:30 बजे फोन गरेर आइजिपीलाई पक्री भनेको हो भने त प्रधानमन्त्रीले बाँकी भन्न नै केही रहेन नि।
उद्योग मन्त्री गौरी कुमारी यादवलाई
अब तपाईँहरू पनि यही भन्नुहुन्छ, त्यो हो भने त बाँकी के रह्यो मुलुकमा, बाँकी के रह्यो? त यस्ता व्यक्तिका सनकको मूल्य देशले तिर्नुपर्छ। र म आज अलिक आक्रामक नहुँ भनेर म के भन्दैछु भने हामीले पेपरमा लेखेको यो केन्द्रीकृत हो, यो अभ्यास आधारभूत स्वतन्त्रताप्रति शङ्कास्पद हो यो सरकारको व्यवहार, पार्टीको होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले गणतन्त्र भनेर पास गरेछ लामो अघि लोक एक के भने लोकतान्त्रिक गणतन्त्र होइन, एकीकृत या यस्तै के शब्द छ, त्यसको हामीले स्वागत पनि गरेका छौँ।
त मैले भनेको कुरा भने देश जल्न लागेको छ, तपाईँले शैली बदल्नुहोस्, निष्पक्ष न्यायिक छानबिन आयोग बनाउनुहोस्, अरू पार्टीहरूलाई पनि विश्वासमा लिनुहोस्। पार्टीको तल्लो तह मोबिलाइज छैन नि, पार्टीको तल्लो तह चलामा नै छैन, उदासीन छ, प्रेस उदासीन छ। अघि अब म जस्तो मान्छे मारमा परेको छु, मेरो सामाजिक सञ्जाल पनि केही पनि छैन। अनि कृष्ण पहाडी बोलेन भनेर पुराना राजावादीहरूले चाहिँ यो बोल्दैन भनेर गाली गरेर बौसाउँछ, त्यो उहाँहरूको अधिकार हो। तर म जहिले पनि हिंसाको विरोधी रहेँ। भदौ 24 गते पनि गएर लाइभ टेलिभिजनमा मैले बिहान 8 बजे त्यो हिंसाको मान्छे मारिएको कठोर निन्दा गरेको छ। यो मान्छे मारिएको पनि मैले निन्दा गरेको छु, किनभने मान्छे मार्ने कुराको त म विरोधी हो। नो नो नो, त्यो त स्वीकार गरिँदैन। हेर्नुहोस्, यो गृहमन्त्रीले राजीनामा दिने कि नदिने?
त्यसो भदौ 23 र अहिलेको प्रकृति एउटै हो,
एउटै हो, एउटै हो। भदौ 23मा पनि संसद भवनभित्र पसे भनेर ड्याङ ड्याङ गोली हानियो, यसमा पनि ड्याङ ड्याङ गोली हानियो।
यसको नतिजा पनि एउटै हुन्छ, परिणाम पनि एउटै आउँछ। अब
जे पनि हुनसक्छ। 11-11 जना मान्छेलाई कम्मरमाथि गोली लाग्छ, तपाईँको चाहिने कुरा पो गर्नुपर्छ। इन्डिस्क्रिमिनेट फायरिङ भयो। अब तिनै मान्छेलाई छानबिन समितिमा राखेर दुई चारजनालाई कारवाही गरे जस्तो गरेर जडमा त पुग्नुहुन्न।
त्यसो भए त्यति बेला त तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री, तत्कालीन आइजिपीलाई दोषी देखाइएको थियो। अहिले चाहिँ के हुन्छ
सुई त फर्क्यो, सुई त फर्क्यो, सुई त फर्क्यो। किनभने घटना त एउटै प्रवृत्ति। त्यो बेला 19 जना मारिएका हुन् पहिले दिन, अहिले चाहिँ 2 जनाको मृत्यु भइसक्यो होनहार नागरिकको। नो नो नो, डेन्जर छ कुरो, बुझ्नु होला।
भनेपछि अब नेपाल र नेपाली जनताको भविष्य होइन, बालेन सरकारकै पनि भविष्य छैन।
देशकै भविष्य के हुन्छ हो? यो गृह युद्धमा मुलुकलाई झोक्ने व्यक्तिका सडकका कारणले प्रश्न त्यो हो।
प्रधानमन्त्री बालेन्द्र शाह काम त गरिरहनु भएको छैन र, हुटुटी छ होइन उहाँमा, उहाँको नियत चाहिँ सफा छ है, खोट छैन है भनेर धेरै व्यक्तिहरूले भन्छन्।
मैले तपाईँलाई भने नि, मैले तपाईँलाई भने नि, सुशासनका लागि पहल केही सकारात्मक हुन्, तर त्यो निरङ्कुश प्रवृत्ति हाबी भएपछि कुशासन भएन र व्यक्तिको आत्मसम्मान र स्वाभिमान केही पनि भएन के। व्यापारी, उद्योगपति, पत्रकार, मतलब के भने कर्मचारी, राजनीतिज्ञ, कसैको पनि केही भएन। म उहाँको कुरा के भने उहाँले शत्रुतापूर्ण आचरणको प्रदर्शन गर्नुभयो, जबकि मैले मित्रवत आचरण हुनुपर्छ भनेर सबैतिर भने। उहाँले राजनीतिक समाजलाई शत्रु नै देख्नुहुन्छ अहिले। उहाँलाई के लाग्छ भने यो सुशासनको लागि स्वतन्त्रता बाधक छ भन्ने मार्गमा यो सरकार हिँडेको, जसप्रति मेरो आपत्ति हो। मूल कुरो सुशासन स्वतन्त्रताको कुरामा हो। अब हामीले सारा जीवन सद्भावका लागि व्यतीत गऱ्यौँ, अघि उहाँ जानुपर्छ सत्ताबाट म भन्दै भन्दिनँ नि, मेरो काम होइन। म किन माध्यम बनौँ, तपाईँ किन माध्यम बन्ने? किनभने तपाईँ र मलाई भन्दा धेरै आन्तरिक मात्रै होइन, भविष्यको कुरा हो, भविष्यको कुरा हो।
यो राजसभाको आन्तरिक कुरा हो।
र तपाईँ हामीभन्दा बढी पीडा उहाँहरूले भोग्नु भएको छ, उहाँहरूको लागि माध्यम हामी किन बन्यौँ?
अहिले हरेक घटना परिघटनामा रवि लामिछाने अघि अघि, बालेन्द्र शाह पछि पछि, रविको इनिसिएसन,
त्यो त रविजीको त राम्रो भयो। हेर्नुहोस्, रवि लामिछानेजीले राजनीतिक समाजलाई इङ्गेज गर्नुभयो, यो शान्ति, यो सद्भाव र शान्ति प्रक्रियामा इङ्गेज गर्नुभयो।
सर्वदलीय बैठक राख्नुभयो तत्कालै,
र गगन थापाजीदेखि लिएर, सुन्नुहोस् न,
सरकारको पनि रफू भर्नुभयो, छाती थाप्नुभयो,
गगन थापाजीदेखि लिएर पुष्पकमल दाहालजीसम्मको सकारात्मक योगदान रह्यो। तर दुर्भाग्य के छ भने यति ठुलो घाउ छ तल्लो तहमा कि त्यो घाउमा तल्लो तहको पार्टी पङ्क्ति चलायमान हुनै सकेको छैन सरकारको आचरणको कारणले। दोस्रो कुरो, डरलाग्दो कुरो चाहिँ के हो भने प्रेसप्रति अनुदार भयो सरकार। पहिल्यै पटक तपाईँले मलाई प्रश्न सोध्नुभएको थियो, विज्ञापन 3 अरबको सबै रोकिदिने भन्यो। अहिले सर्वोच्चले चाहिँ ल्याएर सर्वोच्च अदालतले अहिले के गरिदियो भने त्यसलाई खारेज गरिदियो परिपत्रलाई। दोस्रो कुरो के गरिदियो भने अब मिडिया हाउसको अगाडि लगेर गुन्डागर्दीलाई राज्यले प्रश्रय दियो, उच्च निकायबाटै गुन्डागर्दी शैलीमा गएर मिडिया अगाडि तेर्स्याइदियो, त्रास सिर्जना गर्न खोज्यो।
पार्किङ आतङ्क मचाइयो।
सुन्नुहोस् न, अब बाँकी त कोही पनि छैन नि। पार्किङ आतङ्क भनेको पनि त्यो टेरराइज गर्न खोज्यो, स्टेटले गुन्डागर्दी गर्छ राज्यले, राज्य त अभिभावक हो त। यी सानातिना जस्ता देखिन्छ नि, यसले सबैमा घाउ भएपछि के हो भने भ्याकुम भयो ग्रासरुटमा, तल्लो तहमा भ्याकुम भयो। राजनीतिक समाज चाहिँ उपेक्षित मात्रै होइन कि अपमानित अनुभव गरेर गर्दा जोड्ने त्यो साइड लाग्दाखेरि अब राजसपा त उहीँमा जितेको, राजसपाले त्यसलाई भर्न सकेन। त्यो भ्याकुममा रिक्तता भर्नको लागि आन्दोलनकारीहरूको अहिले नयाँ जत्थाबाट अब नयाँ जमात आयो, यो अराजक हुनसक्छ धार्मिक र जातीय विषयमा। त्यसले यो कहाँ पुग्छ भन्दाखेरि मैले तपाईँसँग भनेको थिएँ इन्टरभ्यूमा, बालेन शाहजीले धेरैलाई उत्तेजित बनाउनु भयो, म त त्राइमाम छु भनेर मैले भनेको थिएँ। कसैले खेलेको कुरा म भन्दिनँ, खेल्न थाल्यो भने धेरै ठुलो अनर्थ हुन्छ।
अहिलेसम्म चाहिँ खेलिसकेका छैनन्, त्यो भेउ पाउनु भएको छैन।
यस्तो छ नि, यस्तो छ नि, यस्तो छ नि, गोली हानेको त सुरक्षा निकायले हो नि त, त्योबाट उत्पन्न घटनाक्रम हो भनेपछि यसका पराकम्प खतरनाक छ। कम्प गयो 11 गते बिहान भन्नुहोस् या चाहिँ मतलब भने 10 गते राति घटना घट्यो, भूकम्प जस्तो, त्यसको परकम्प भन्छ, पराकम्प परकम्प भन्छ। अब सुरु भयो, अब त्यो सहरमा यसरी फैलिरहेको छ, नागरिकहरू सुन्नै तयार छैनन्।
एउटै कुरा गर्छन् कि मार्दाखेरि त्यसलाई पनि धार्मिक रङ दिन खोजिएको छ, मान्छे मारियो नि जस्तो।
अहिले त धर्मको नाममा राजनीति भइरहेछ क्या, धर्मको नाममा द्वन्द्व भइरहेछ, विवाद भइरहेछ।
त्यसैले त म भन्छु, यदि तपाईँले सुन्नु न, कसैले तपाईँले मलाई सोध्छ तपाईँ हिन्दू हो भन्यो भने त म मेरो अपमान भन्छु, मुस्लिम हो क्रिस्चियन हो भने अपमान हो। पहिला हामी मान्छे हौँ, हाम्रा आफ्ना आस्था छन्, हाम्रा धार्मिक मान्यताहरू छन्, हाम्रो जीवनधारा हो। मैले भने नि हिन्दू या सनातन धर्म भनेको त हाम्रो जीवनधारा हो। अब हाम्रो जीवनधारा भइसकेपछि मैले भनेको होइन, अब ती मान्यताहरूमा चाहिँ मतलब के भने कसैले उपेक्षित अन्याय महसुस गरेको छ भने न्यायको महसुस गराउनु पर्यो। तर म तिनवटा काम गर्न सक्दिनँ। हेर्नुहोस्, जतिसुकै ठुलो भिड उर्लिए पनि म हेर्नुहोस् यो मर्ने बेलामा म रगतको छिटा, हिंसा, घृणाको म सदैव विरोधी रहेँ। जातीय धार्मिक कुरामा म राजनीतिक पनि होइन, म सत्तामा जाने पनि होइन, म सबै कुरा छोडेर हिँडेको मान्छे हुँ, अघि दिन घटाउन हिँडेको मान्छे हुँ, मृत्यु रुकेर। त म त्यो रगतको छिटा लिन चाहन्न। नम्बर एक, म घृणाको पक्षमा र विखण्डनको विरुद्धमा त मैले धेरै कुरा त्यागेँ। तिनै संस्था र व्यक्तिहरू मेरै विरुद्धमा खनिए होइन, मैले त्यो पनि सहेँ। मलाई त पत्रु बनाएको, मतलब कङ्गाल बनाइएको छ नि पत्रु भनेको, प्रेसले खेद्यो। जेनजी आन्दोलन अगाडि चाहिँ शीर्ष नेता भ्रष्टाचारमा जुलुस गरिसकेपछि ठुलो तब्का चाहिँ मिडियाको महिला खेद्नतिर लाग्यो। अब खेद्न पनि भन्दैन उहाँहरूको कुरो हो।
तपाईँ त डलरबाट परिचालित हो भन्छन् त, युरोपियन युनियनको पछाडि लाग्नु हो भन्छन् त, धर्मको नाममा राजनीति घुसाउनु हो,
त्यसैले त सुन्नुहोस् न, त्यसैले सुन्नुहोस् न, सारा कुरा 62 यस्तो नि 62 63 सालमा बमै जसले राखे नि मेरो निवासमा, त्यही आरोप दोहोऱ्याएर त दोहोऱ्याउँछ। म त्यो खण्डन गरेर अब किन हिँड्दिनँ?
पश्चिमाहरूको एजेन्टसम्म भन्न भ्याए क्या।
सुन्नुहोस् न, कङ्गाल भनेको कङ्गाल बनायो नि, चारैतिरबाट खेद्दै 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 सारा शत्रु डाक्टर देवेन्द्रराज पाण्डे र मलाई लोकतान्त्रिक गणतन्त्र ल्याएको भनेर। हेर्नुहोस्, यति हो कुरो। यसरी खेदे आज हाम्रो अपिल चल्दैन। अब अपिल कस्तो चल्छ त? उग्र कुरा गर्नेको अपिल चल्छ। समाजलाई जोड्नुपर्छ भन्ने म जस्तो मान्छेको अपिल चल्दैन, अपिल तोड्नुपर्छ भन्नेको चल्छ।
त्यसमा ती सबै निराधार कुराहरू हुन् तपाईँमाथि लगाइएको आरोप।
यस्तो नै त्यो आरोप सत्य भएको भए तपाईँ सुन्नुहोस् न, अस्ति पनि सोध्नुभयो, त्यो आरोप सत्य भएको भए तपाईँ हप्ता हप्ता दिनमा मलाई किन बोलाउनुहुन्थ्यो?
बोराका बोरा पैसा आउँछ नेपालमा पश्चिमाहरूबाट पालित पोषित,
पहिलो कुरो त अघि मेरो जीवनमा मैले भनिसकेँ कि मेरो जीवन स्वयंमा एउटा तपस्या हो। यो तपस्यामा म पूर्ण रूपमा चाहिँ पुगेको छुइनँ। अघि मेरो
यही तपस्याकै कारणले गेरु वस्त्र पनि धारण गर्नुभयो।
सुन्नु न, गेरु वस्त्र त आवरण पनि हुनसक्छ, ढोक पनि हुनसक्छ, म त्यो भन्दिनँ। तर म पहेँलो लुगा लाएर मेरो जीवनको तपस्या हो। म घृणालाई बोकेर हिँड्दिनँ, हिंसालाई म बढावा दिन्न। म आज पनि तपाईँको कार्यक्रममा विनम्रताका साथ भन्न आएको, देश जल्दैछ, देश जल्दैछ, सबै मिलेर पानी हालौँ। बालेन्द्र शाहहरू तपशीलका मान्छे हुन्, बालेन्द्र शाहहरूको अहङ्कारले देश जलाउने?
देश त्यसो भए बालेन्द्र शाहको अहङ्कारले जल्दैछ,
जल्दैछ, प्रष्ट कुरो त्यो।
कसले जलाउँदैछ,
यही हो, व्यक्तिको सनकको मार हामी सबै तिर्दैछौँ, त्यति हो कुरो।
को को सरिक हुँदैछन् त जलाउनमा?
यो अवसर हो रासपाको लागि। अब रासपाको
यत्रो कुरा गरिसक्नुभयो त मुखै फोर्नुहोस् न, बोल्नुहोस् न,
यस्तो नि सुन्नुहोस् न, यस्तो सुन्नुहोस् न, अघि व्यक्तिका सनकका कारणले देश र जनताले दुःख पाउनु हुँदैन। मैले तपाईँको कार्यक्रममा पटक पटक आएर भनेको थिएँ, मेरो कुरा सुनिएन।
यसको निकास के हो त अब?
यसको निकास त के हो भने रवि लामिछानेजीले पहल सुरु गर्नुभएको छ, त्यो राम्रो हो, सकारात्मक पहल हो। राजनीतिक समाजलाई विश्वासमा लिनुभयो, पहिला त कुरा यो शून्यबाट सुरु गर्नुभयो। बालेन्द्र शाहजीले भत्काउनु भयो राजनीतिक समाजलाई शत्रुको रूपमा, निर्दलीय दलसँग कोही टाँसिएको छ भन्यो भने त त्यो त अपराधी हो भन्ने जस्तो मानसिकताको खेती गर्नुभयो। रुटै उल्टो छ भने होइन। अब तपाईँको आज आएर सरकार एक्लै छ नि, सेनाले कहिलेसम्म त्याग्छ? सेनालाई धेरै विवादमा पार्नु हुँदैन नि, किनभने सेनाले स्थिति सहज बनाइदिने हो। ब्रिटिसहरूले भन्थे क्या द्वन्द्वकालमा माओवादीको हिंसाको बेला के भन्थे, हामीले वार्ताको लागि वातावरण बनाइदिने मात्रै हो सेनाले भन्थे। मिलिटरीको चाहिँ तपाईँले हेर्नुभयो कन्फ्लिक्ट ट्रान्सफर्मेसन, कन्फ्लिक्ट म्यानेजमेन्ट, यो लामो कुरा जान्छ, म भाषणमा जान चाहन्न अहिले पुरानो ती कुराहरू अघि। तर के हो भने सेना प्रहरी भनेको त यही समाजको अङ्ग हो नि त।
सेनाले जसरी जेनजी आन्दोलनपछि भूमिका खेल्यो, अहिले त झन् यथाशीघ्र सडकमा आइहाल्यो नि, सेनाको साथ चाहिँ छ होइन?
सोध्नुहोस् त, देखियो के त एक दुई दिन देवानगञ्ज शान्त देखियो, त्यसपछि कसरी भड्क्यो फेरि? किन यसको मिलिटरी सोल्युसनमा त सिभिलियन सरकारले हत्तपत्त मिलिटरी सोल्युसनमा त जानै हुँदैन भने त्यो भोल्युमको मतलब के भने मात्राको हो यो घटना।
नागरिक सरकारले गलत गर्दैछ सेना परिचालन गरेर।
सबै त उल्टो बाटोमा हिँड्दैछ। समाज जोड्ने तब्का हुन्छ, सुन्नुहोस्, राजनीतिक समाज हुन्छ, नागरिक समाज हुन्छ।
अहिले बल होइन बुद्धि प्रयोग गर्नु पर्यो, आवेग होइन विवेक पुर्याउनु पर्यो, उत्तेजना होइन चेतना ल्याउनु पर्यो होइन?
अब मैले त्यो धेरै भाषणमा मैले धेरै उहिले यो 25 वर्ष अगाडि 30 वर्ष अगाडि भनिसकेका कुरा हो नि नै, अघि कति नेताहरूले पनि यही कुरा भन्दै जानुभयो। कुरो के हो भने समाज जोड्ने तब्काहरू हुन्छन्, मिडिया हुन्छ अघि। अब मिडियाको कुरा कति सुनिन्छ अहिले त, डिसइन्फर्मेसन र मिसइन्फर्मेसनको बोलबाला छ होइन।
मान्छेहरू चाहिँ त्यसैले सबै जिम्मेवार हुनु पर्यो। प्रधानमन्त्रीजीको मैले सन्देश हेरेँ, नागरिकले आफ्नो भूमिका कर्तव्य निर्वाह गर्नु पर्यो। भड्काउने आगो लाउने उहाँ, अनि पानी हालेर नागरिकले हिँड्न कति देर सक्छ?
सामाजिक सद्भावको लागि अपिल त गर्नुभएको छ त।
सुन्नुहोस् न, त्यसैले कर्म पनि त्यही सद्भाव जस्तै हुनु पर्यो। अब लामिछानेजीले, रवि लामिछानेजीले राम्रो पहल सुरु गर्नुभएको छ। शून्यबाट धेक्सको लागि समय लाग्छ, अघि समय लाग्छ। यी सद्भाव र्यालीहरू गर्ने भनेको हिंसा नफैलियोस् भनेर बत्ती बाल्ने पुण्यको काम यसो नगरौँ है भन्ने हो, त्यो कुरा सुनिनु पर्यो नि त। युवा पुस्ता
त्यसमा तपाईँ यसो भन्दै हुनुहुन्छ कि बालेन्द्र शाहको ठाउँमा रवि लामिछाने तुरुन्त आउनु पर्यो, होइन भने देश दुर्घटनामा जान्छ, थप समस्या निम्तन सक्छ।
म त्यो भन्नु होइन, म माध्यम भन्न चाहने। त्यो त राष्ट्रपाले आफूले मूल्याङ्कन गर्नु पर्यो कि आज उहाँहरू सुन्नु न, उहाँहरू त जानै सक्नुभएको छैन नि, अहिले जिल्लामा मुखै देखाउन नसक्ने हुनुभएको छ।
तपाईँको त सुझाव पनि त छ नि त नागरिक समाजबाट।
अब के उहाँहरू अभियुक्त जस्तो भएर बसिराख्नुहुन्छ? त्यो त उहाँहरूले गर्ने निर्णय हो, मैले होइन। त्यसले मैले तपाईँलाई दिइसकेँ, सल्यानको मान्छे जो थिए पञ्चायतकालमा, पछि बैतडीबाट आएर जितेको मान्छेलाई प्रधानमन्त्री बनाउँदा पञ्चायतै गयो। 63 सालमा ज्ञानेन्द्र शाहको अहङ्कारले गर्दाखेरि राजतन्त्रै गयो, बुझ्नु भएन के, राजतन्त्रै गयो।
अति गऱ्यो भने क्षति हुन्छ, क्षति हुन्छ।
त्यो त इतिहासले त्यही कुरा बताउँछ, इतिहासले त्यही कुरा बताउँछ।
अहिले उहाँहरू अति गर्दै हुनुहुन्छ।
मतलब ढाँट्नुभयो जनतालाई, गएर जनकपुरमा भाषण गर्नुभयो, सङ्घीयताको वकालत गर्नुभयो, काठमाडौँ जानु नपर्ने जनकपुरको मान्छेले प्रशासनिक अधिकारी पठाउनेदेखि लिएर सारा कुरा गर्नुभयो। अघि एकल भाषा एकल भेष, हेर्नुहोस् यसको पछाडि यो राष्ट्रिय स्वतन्त्र पार्टीले चितवनमा प्रदेशसभा खारेज गर्न गरेको, पारित गरेको नीति कति जिम्मेवार छ, यो पनि पुनरावलोकन हुनुपर्छ। किनभने मधेस त म सङ्घीयतामा विकृति छैन भन्दैन, तर मधेसले ल्याएको हो, मधेसले गौरव गर्छ सङ्घीयतामा।
कृष्ण पहाडीजी, नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो। पृथ्वीनारायण शाहकै भनाइअनुसार पनि अनेकतामा एकता, नेपालीको विशेषता, धार्मिक सहिष्णुता, यस्तो भएको देशमा एकाएक कसरी फैलियो कि यस्तो आतङ्क?
त्यही त भन्छु, यो 4 महिनाको कुरालाई हामीले पहिला त एउटा हामी जानुपर्छ। हेर्नुहोस्, जेनजी आन्दोलनपछि कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, नागरिक समाज र प्रेसको पनि यो असफलता हो। हामीले त, मैले त क्षमा याचना पनि गरेँ कि हामीले प्रयास गरे हो, तर पनि नागरिक समाज संस्थाको रूपमा हामी चाहिँ क्षमा याचना गर्छौँ भनेर हामीले भन्यौँ। अघि हाम्रो बल भने तपाईँहरू हो, प्रेस हो। अघि सारा प्रेसबाट चाहिँ म चाहिँ आइसोलेसनमा छु कतिपय, किनभने कतिपयले त कतिसम्म गरेँ ऋषि बाबु तपाईँलाई सुनाउँ। जेनजी आन्दोलन पछाडि इन्टरभ्यूको लागि बोलाए, बेलुका घर आइपुग्दाखेरि हाम्रो मान्छेले पुरानै पार्टीको मान्छे बोलाउने भयो जसले गोली हानेको थियो, तपाईँको पछि गरौँला पनि भने, पछि त्यसपछि म जान मानिनँ, धेरै पछि आउँदाखेरि भने के हो भने हामीले आफ्नो कमजोरी मूल्याङ्कनै गऱ्यौँ न कि भदौ 23 को गोलीकाण्डले गर्दा त्यत्रो अनर्थ भयो भन्यौँ, तर यो गोलीकाण्ड त दोहोरियो। सुरक्षा निकायमा पनि एकैताल आएर ड्याङड्याङ गोली हानिने भनेपछि यो इन्डिस्क्रिमिनेट फायरिङलाई रोक्न लिदल भन्छ क्या, तपाईँको घातक हतियारलाई एकैताल नागरिक बस्तीमा मतलब नागरिकहरूको चाहिँ के अरे सामान्य झडपमा प्रवेश गराइदिने, त्यसले त्यो घटना टार्न सकिन्थ्यो। 15 दिन अगाडिकै विवादलाई सल्टाएर त्यसमा केही पहलै भएन। शैली सरकारको के भयो भने अब सरकार बलियो छ, सेना छ सरकारको पछाडि, पुलिसहरू छन्, जङ्गी पाराले जङ्गी शासन सुरु भयो, जङ्गी पाराले म सबै ठिक गर्छु भनियो। र जुन ढङ्गले सेनालाई विवादमा पारेर चाहिँ मोबिलाइज गरियो नि, त्यो मान्छेहरू मरिसकेपछि एक डेढ दिन त कन्ट्रोल भएको देखियो, त्यसपछिको परिणाम के भयो तपाईँ भन्नुहोस् त? त्यो अत्यधिक सेनाको प्रयोगले गर्दा यो भड्केको हो कि होइन, यो पनि त पुनरावलोकन गर्नु पर्यो। सेनाको दोष फेरि म भन्दैन, सेनाले त बरु मान्छे मारेको छैन।
सरकारले दूरदर्शिता अपनाउनु पर्यो, संयमता अपनाउनु पर्यो।
सुन्नुहोस् न, सुरेश
त्यही घटना भारतबाटै पाठ सिक्न सकिन्छ त। प्रधानमन्त्री नरेन्द्र मोदीले हेर्नुहोस् न, तुरुन्त सम्बोधन गर्नुभयो।
सिक्नुभयो होइन, होइन सिक्नुभयो। नेपालको जेनजी आन्दोलनबाट गोली प्रहार गरेन, सरकार हच्कियो, त्यसकारण सहमतिमा गयो।
परीक्षा पत्र लिकको विषयमा तुरुन्त शिक्षा मन्त्रीलाई बर्खास्त, राजीनामा गर्नुभयो शिक्षा मन्त्रीले।
तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ एउटा कुरा भन्नुहोस् न, 5 दिनसम्म गृहमन्त्री किन जानु भएन पीडित परिवारलाई भेट्न? बालेन्द्र शाहजीको मौन धारण के का लागि थियो भने सेना उचालेको छ सब ठिक हुन्छ। मैले तपाईँलाई भनिसकेँ, जङ्गी मानसिकताबाट उहाँहरू अगाडि बढ्नुभयो। यो जङ्गी मानसिकताको विद्रोह गर्यो, त्यसले सेनाको अत्याधिक प्रयोग हुनु हुँदैन, सेनाको दुरुपयोग पनि हुनु हुँदैन। सेना भनेको अन्तिम उपाय हो, नागरिक सेनाले मार्दैन। अहिले त सेनाले मारेको छैन, मारे त अहिले अरूले नै सुरुमा मारेको हो। अब त्यो घटनालाई कसरी ट्याकल गर्नु पर्थ्यो भन्दा नागरिक समाधान भन्छु म। कतिपय द्वन्द्व हाम्रो समाजमा द्वन्द्व छ, द्वन्द्वहरूको समाधान खोजिन्छ, सहमति खोजिन्छ, बसेर नागरिक समाज मतलब प्रेस सबै बसेर, राजनीतिक समाज बसेर खोजिन्छ। अब नागरिक समाधान भन्दा पनि उहाँहरू जङ्गी समाधानमा 3 दिनसम्म हिँड्नुभयो, फुट्यो, प्याट्टै फुट्यो, नभए यो स्केलमा जान्थ्यो जस्तो मलाई लाग्दैन।
डाक्टर सीके राउतले एउटा प्रश्न उठाउनु भएको छ, विदेशमा बसेका नेपालीहरूमाथि पनि यस्तो किसिमको अट्याक भयो भने के गर्ने?
हेर्नु, म उहाँहरूको को व्यक्तिले के भन्छ म टिप्पणी गर्न चाहन्न, अघि म आफ्नो कुरा गर्छु।
किन भन्दा धर्मको कुरा गर्दै गर्दाखेरि हिन्दू, मुस्लिम अथवा अरू धर्मको नाम लिँदै गर्दाखेरि धर्मको राजनीति त खतरनाक हुन्छ।
हिन्दू भन्नुहुन्छ, सनातन धर्म भन्नुहुन्छ, त्यो एउटा समुदाय नभनौँ, त्यो त नेपालको अभिभावक हो नि। उसले अरू अल्पसङ्ख्यक 5% भन्दा मुनिका धर्मावलम्बीहरूको अभिभावकत्व ग्रहण गर्नुपर्छ। मैले त्यसलाई जीवनधारा भने कि भनिनँ? त्यो जीवनधारालाई समुदाय भनेर, हिन्दूप्रति अत्याचार भनेर व्याख्या गरेर अतिवादलाई बढावा दिएर उग्रतालाई प्रदर्शन गर्नुभयो भने स्थिति के हुन्छ? तर एउटा कुरा चाहिँ निश्चित रूपमा सत्य हो। निश्चित रूपमा सत्य के हो भने राज्य भनेको के हो? राज्य भनेको सरकार मात्रै होइन। अघि राज्य भनेका विभिन्न अवयवहरू हुन्छन् जसको सहयोग आवश्यक हुन्छ राज्य सञ्चालनमा। अघि एकाङ्गी हो राज्य सञ्चालनको प्रक्रिया। हाम्रो समाज पूर्णाङ्की समाज हो। फुलबारीमा धेरै फुलहरू छन्, मैले भनिसकेँ विविधतालाई उत्सवको रूपमा ग्रहण गर्नुपर्छ। बालेन्द्र शाह एन्ड कम्पनीले यसलाई एकाङ्की बनाउने प्रयत्न गर्नुभयो र भन्नुभयो कि विविधता चाहिँ समस्या हो। समस्या यहाँबाट आयो।
पछिल्ला घटनामा अरू पुराना राजनीतिक दलहरूको भूमिका चाहिँ कस्तो पाउनुहुन्छ तपाईँ? जस्तो नेपाली काङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय प्रजातन्त्र पार्टी र अहिले नयाँ आएको हर्क साम्पाङ नेतृत्वको श्रम संस्कृति पार्टी, विपक्षीहरूको भूमिका।
बिचरा सुन्नुहोस् न, हर्क बाबुको बाहेक, हर्कजीको बाहेक चाहिँ अरूको कुरा गर्नुहुन्छ भने बिचरा चुनावमा डामिएर इन्तु न चिन्तु उठ्नै सकेका छैनन् उनीहरू। रवि लामिछानेजीले पहल गर्नुभयो, मैले भने नि गगनजी, पुष्पकमलजीहरूले सहयोगै गरेको म देख्छु, त्यो सकारात्मक मार्ग हो। घरको आगो निभाउँ, पहिला घरको आगो निभाउँ, यो बेला पेट्रोल बोकेर नहिँडौँ। जस्तो पानी हालेको भनेर लगेर पेट्रोल हालिदियो भने परिणाम के हुन्छ? त्यसै मैले तपाईँहरूको कार्यक्रम मार्फत ठोस कुरामा आएँ। हामी हरेक सानातिना कुरामा समाधान गर्न सकिने हरेक कुराको जङ्गी समाधान खोज्छौँ कि नागरिक समाधान खोज्छौँ? गृहमन्त्रीजी 5 दिनसम्म किन जानु भएन? प्रधानमन्त्री 4 दिनसम्म किन बोल्नु भएन? भनेको यो संवेदनहीनता हो र चाहिँ गैर जिम्मेवारपन आचरण हो, अभिभावकीय व्यवहार भएन। यो एउटाबाट सुरु भएको छैन, यो सुकुम्बासीहरूबाटै भयो। हरेक पकेटहरू अहिले जोडिन थाले क्या, तपाईँको हरेक पकेटहरू जोडिन थाले, सुकुम्बासीहरूबाट भयो। र के गरियो भने केन्द्रीकृत गरियो प्रधानमन्त्री कार्यालयमा। मन्त्रीहरू कतिपय नाम मात्रैका हुने, प्रधानमन्त्री कार्यालयको सचिवालयका मान्छेहरूले आइजिपीलाई फोन गर्ने, उठाएरले भन्ने, राति मध्यरातमा फोन गर्ने, त्यसलाई उठा भन्ने, ठोक भन्ने, गोद भन्ने, ले भन्ने।
प्रधानमन्त्री कार्यालयमा अख्तियारको टोली लगेर तथानाम झाँको झारेको विषय त आइ नै हाल्यो।
त्यो चाहिँ यस्तो हो। अख्तियारमा हिजो राजनीतिक छाया थियो, त्यसको विधिसम्मत ढङ्गले दबाई खोजिनु पर्थ्यो, तर ब्ल्याकमेल गरियो। उहाँहरूका पनि कमजोरी चाहिँ छन्, किनभने उहाँहरूले जतिसुकै बालेन्द्र शाह एन्ड कम्पनीले ब्ल्याकमेल गरे पनि एउटा सहसचिवलाई त्यहाँबाट पक्राउनुहुन्छ। के मोराल रह्यो, नैतिकता के रह्यो, नैतिक शक्ति त्यो चाहिँ मनोबल के रह्यो? एउटा सहसचिवलाई परराष्ट्रको प्रधानमन्त्री कार्यालय भन्दा अभिभावक हो नि, अभिभावकले बोलाएर भनेर जाँदा तीबाट पक्राउन लाग्यो। मतलब हरेक पकेट तपाईँको कार्यक्रममा मैले हिजो अस्ति पनि हेरेँ, मै स्तब्ध रहेँ। अब केबाट मेरो मुखबाट आयो, हरेक पकेटले विद्रोह गर्छ मैले तपाईँलाई भनेको थिएँ कि थिइनँ? कर्मचारीदेखि लिएर न्यायालयले विद्रोह गर्छ मैले भनेको थिएँ कि थिइनँ? आज आएर चाहिँ सम्पत्ति छानबिनको रोक्यो, कानुन बनाएरै गर्नु पर्थ्यो त्यो, अब रोकिएकै छ। तर सुशासनका कतिपय कुरा त रोक्नु हुँदैन, तर स्वेच्छाचारिता भयो, शैली विशुद्ध स्वेच्छाचारिता हो। त्यसैले म तपाईँको कार्यक्रममा यो आवेग व्यक्त गर्न भन्दा पनि के हो भने कोही आगो लगाइराख्ने अनि नागरिक समाज कृष्ण पहाडीले पानी हालेन भनेर के हुन्छ? हामीलाई त तपाईँहरूले कङ्गाल बनाइदिनु भएको छ। पुराना पार्टीवालाहरूले शीर्ष नेता भ्रष्ट छन् भन्दाखेरि सारा प्रहारै हामीमाथि गर्नुभयो। नयाँले त मान्छे गनेन, नयाँले त उसले अहिले नागरिक समाज घुसाएको मात्रै हो। पत्रकार र नागरिक समाज भनेर त यी पत्रुन भनेर हिँडेकै हो नि उनीहरू, बुझ्नु भएन। अब अहिले भन्नुहुन्छ कि
तर बालेन सरकारले सुशासनको क्षेत्रमा चालेको कदम, भ्रष्टाचार नियन्त्रणको लागि चालेको कदम, विकास र समृद्धिको कुरा, हरेक कुरामा डेलिभरीको कुरा अनि एक्सन ओरिएन्टेड नेचर, यसको त प्रशंसा गरौँ न, सकारात्मक हो नि होइन?
हेर्नुहोस्, दर्जनभन्दा बढी, सुन्नुहोस् न, दर्जनभन्दा बढी कदम उहाँहरूले सकारात्मक छन् भनेर हामीले लेखि नै सकेका छ नि। पहिलो त सकारात्मक पहल भनेको छ, दर्जनभन्दा बढी कदम सकारात्मक पहल छ। राष्ट्रपाले लोकतान्त्रिक गणतन्त्रप्रतिको शङ्का दूर गर्यो, मेटायो, विधानमै राख्यो, स्वागत गरेको छ, अन्तिममा पनि हामीले लेखेका छौँ। तर आधारभूत स्वतन्त्रताप्रतिको प्रतिबद्धता शङ्कास्पद भयो, पकेटबाट विद्रोह हुन थाल्यो। मधेसमा मलाई के लाग्छ भने मधेसप्रति अत्याचार भयो, यो सरकारले प्रतिबद्धताको विपरीत भयो, त्यो फुट्न थाल्यो। आज पनि विदेश जाने मधेसबाट क्रम रोकिएको छ।
त्यसमा विस्फोटै हुन्छ त।
हेर्नुहोस्, अब बारुद छ हाम्रो समाजमा, सलाई कोर्ने तब्का बसेका छन्। अब तपाईँको आएर चाहिँ के हुन्छ भने, तपाईँको आएर चाहिँ यसलाई चाहिँ होइन सही निकास दिन सकिएन भने। त्यसैले डेप्थमा, गहिराइमा जानुपर्छ। यसको कारण के हो त्यसलाई सम्बोधन गर्नुपर्छ। आर्थिक कारण, सामाजिक कारण, सांस्कृतिक छ भने सांस्कृतिक कारण, हरेक कुरामा गएर विश्वासमा लिनुपर्छ नागरिकलाई। लोकतन्त्रको सबैभन्दा ठुलो सुन्दरता भनेकै जनताबाट निर्वाचित सरकारले विश्वासमा लिएर अभिभावकीय व्यवहार गरेर समस्याको समाधान गर्छ। उहाँहरूले विश्वासमा कसैलाई पनि लिनु भएन। सुकुम्बासीको रासपाको हेर्नुहोस् न, 91 नम्बर बुँदामा हेर्नुहोस् न, शासकीय स्वरूप सरकारको, रासपाको पनि होइन, के भनेको छ भने 60 दिनभित्र प्रमाणीकरण गर्ने भनेको छ। भोलिपल्टदेखि गोद्न थाल्नुभयो, मान्छे त रोए नि, मतलब निकाल्नुभयो खोला किनारमा ठिक बेठिकमा नजाउँ, तर मान्छे त रोए कि रोएनन् भन्नुहोस् त। ड्याङ ड्याङ गर्भवती छन्, बच्चाहरू छन्। मतलब के भने अहिले त तिनीहरूको वैकल्पिक व्यवस्थाबाट पनि सरकार पन्च्यो। पहिला 25,000 लिएर जाऊ भन्यो, पकेट पकेट
25,000 पनि दियो, होल्डिङ सेन्टरमा राख्यो, अपार्टमेन्टमा राख्यो।
पकेट पकेट रुँदै गएपछि के हुन्छ भन्दा जब तपाईँ धेरै क्रूर,
खोला किनाराको बस्तीमा सुकुम्बासी बस्ती भए भए घटना त हुन्थ्यो नि अहिले, होइन र? वर्षायाममा
सुन्नुहोस् न, जब तपाईँ क्रूर बन्दै जानुहुन्छ नि, क्रूर तपाईँको पतन निश्चित हुन्छ। मैले भनेको थिएँ तपाईँहरूको कार्यक्रममा, अहङ्कारी शासकको पतन हुन्छ। ज्ञानेन्द्र शाहको पतन भयो, अहङ्कारी ओलीजीको पतन भयो।
ज्ञानेन्द्र पथमा बालेन्द्र हो
त्यसरी म जान चाहन्न, हेर्नुहोस् अघि। तर एउटा कुरा चाहिँ सत्य के हो भने हिजो हामीले के भन्यौँ कि संसद भनेको राष्ट्रिय पञ्चायत जस्तो भयो, शीर्ष नेताको दास भयो भनेर तपाईँसँग मैले 5 पटक करिब भने कि भनिनँ। अहिले बालेन्द्र शाहको दास भयो। एउटा सभामुखले हात जोडेर अनुनय विनय, संसदले त रुलिङ गर्ने हो, शक्ति पृथकीकरणको सिद्धान्त रुलिङ गर्ने हो कि होइन, प्रधानमन्त्रीले आएर जवाब दिनुहोस् भन्ने त बालेन्द्र शाहको दास भयो नि त। हिजो शीर्ष नेताको दास थियो सत्तारूढ दल चाहिँ, आज संसद बन्दी भयो। न्यायालयमा हिजो पार्टीको छाया थियो, आज बालेन्द्र शाहको छाया पर्न थाल्यो। त्यो पार्टीको छाया पो हटाउनुहोस् भनेको थियो त, आफ्नो छाया स्थापित गर्नुहोस् त भनेको थिएन। सबैतिर असुरक्षा भयो क्या। जब मान्छेले असुरक्षा भयो भनेपछि त विद्रोह गर्छ नि। त्यसले मधेसमा एक कोणबाट मात्रै यो घटना सायद घटेको छैन भने राज्यमा जिम्मेवार निकायहरू हुन्छन्, ती सबै लत्तो छोडिदिए। अब
भनेपछि अब गम्भीर नबन्ने हो भने, आत्मसमीक्षा नगर्ने हो भने, दूरदर्शी नहुने हो भने अवस्था असहज हुन सक्छ।
करेक्सन नगर्ने हो भने सुरुवात भयो। तत्काल त यो रोकिएला, तर यो अर्को कुन पुवालबाट फुत्त निस्किन्छ र फुट्छ थाहा छैन। तपाईँ सानो पुवाल हुँदाखेरि पङ्क्चर टाल्न सक्नुहुन्छ, तर भ्वाङ परेपछि तपाईँ टाल्न सक्नुहुन्न। अब पुवाल पर्न सुरु भयो यो सरकारको।
रासोपाले नै निकास दिन चाहिँ सक्छ कि सक्दैन?
हेर्नु, मेरो बुझाइ के हो भने रवि लामिछानेजी परिस्थिति सबै मिलाउँदै हुनुहुन्छ जस्तो लाग्छ टेकओभरको लागि। मेरो बुझाइमा घाउ पकाउँदै हुनुहुन्छ जस्तो लाग्छ। त्यो उहाँहरूको आन्तरिक कुरा हो। तर यो सरकार संसदप्रति उत्तरदायी देखिएन।
रवि लामिछानेलाई पुराना दलहरूले पनि साथ दिन सक्छन्?
त्यो त हेर्नुहोस्, रासोपा एक हुन्जेलसम्म त्यो जरुरी नै भएन नि। 181 सिट छ सभामुख छोडेर।
अनि बालेन्द्र शाहको विकल्प कसरी खोज्छ त? 5 वर्षको लागि भनेर घोषणा गरे होइन प्रधानमन्त्री?
हेर्नुहोस्, यो हाम्रो पार्ट भएन। हाम्रो पार्ट के भएन भने संसारमा स्थायी कोही पनि हुँदैन।
अहिले पनि 5 वर्ष नै हो बालेन्द्र शाह प्रधानमन्त्री भन्नुभएको छ त उहाँहरूले,
लामिछानेजीले अघि
रासोपा सांसदहरूले।
सुन्नुहोस् न, त्यो उहाँहरूको कुरा हो, उहाँहरूको कुरा हो। म उहाँहरूलाई यति चाहिँ सल्लाह दिन्छु मुफतमा, अघि मुफतमा यति सल्लाह दिन्छु, जिल्ला जाने वातावरण बनाउनुहोस्। एकपटक जिल्ला गएर हेर्नुहोस्, तपाईँहरू हिजो कहाँ हुनुहुन्थ्यो, आज कहाँ हुनुहुन्छ, धेरै कुरा छर्लङ्ग आउँछ।
भनेपछि अवस्था प्रतिकूल बनिसक्यो।
म त जुनसुकै मोडमा पनि जान सक्छ। स्वतन्त्रताका आवाजहरू दबाइएको छ, अनुरोध कसैले पनि सुनिँदैन। यी हामी जस्तो मान्छेलाई हिजोको सत्ताले त खेद्यो खेद्यो, आजको तपाईँलाई थाहा छ रेडियो नेपाल र नेपाल टेलिभिजन कति दशक हो, म कहाँ आज पनि आएको छैन। नागरिकहरू चाहिँ भन्छन्, आरोप लाउनेहरू कृष्ण पहाडी बोलेर भन्छन्। अब म के सडकमा कराउँदै हिँडौँ यसो गर्ने भनेर तपाईँले बोलाउनु भयो, बोलेकै छु। मेरो कामै स्वतन्त्रताको रक्षा हो, सहिष्णुताको प्रवर्धन हो, सद्भावको धारा जागृत गर्नको लागि योगदान गर्नु नै हो। म यो विखण्डन घृणाको कहिले पनि माध्यम बन्न सक्दिनँ। अहिंसा, अहिंसा अन्तिम सत्य हो। त्यस कारणले मैले तपाईँहरूको कार्यक्रम मार्फत आग्रह के गरेको भने पहिला त न्याय दिनुहोस्। देवानगञ्ज 3 कप्तानगञ्जका जो पीडितहरू छन् पीडितलाई न्याय दिनुहोस्, प्रक्रियागत रूपमा जानुहोस्, दोषीलाई दण्डित गर्नुहोस् र यस्ता घटना पुनरावृत्ति हुँदैन भन्ने कुराको प्रत्याभूति गर्नुहोस्, प्रक्रियागत रूपमा जानुहोस्।
उहाँहरू पुराना काण्डको त फाइल खोल्ने, पहिला पहिला अन्यायमा परेकाहरूलाई त न्याय दिने भनेर लागिरहनु भएको छ। दरबार हत्याकाण्डको फाइल उत्खनन गर्नुभयो, गृहमन्त्रीको पहिलो निर्णय, निर्मला पन्त प्रकरणको छानबिन भइरहेछ, अनुसन्धान भइरहेछ।
हेर्नुहोस्, अब तपाईँले मलाई भन्न बाध्य पुर्याउनु भयो अघि, यो उरन्ठेउलो शैलीको बारेमा कुरा नगरौँ। यो उरन्ठेउलो शैलीले मुलुकलाई खान्छ।
त्यो मैले तपाईँहरूलाई नै भनेको थिएँ, मुलुकलाई नै खान्छ। हामीले धेरै डरलाग्दो मूल्य तिर्नुपर्ने हुनसक्छ भनेर मैले तपाईँको कार्यक्रममा भनिसकेको छु। त्यसको सुरुवात देखियो।
तर सूक्ष्म रूपमा उहाँहरूले अनुसन्धान त गरिरहनु भएको छ नि।
कसले, कुन घटनाको?
दरबार हत्याकाण्डदेखि निर्मला हत्या प्रकरणसम्म।
अब हेर्नुहोस्, ती सबै खपतका लागि किन बोल्नुभयो? खोइ प्रक्रिया अगाडि बढाउनु भयो, अघि प्रक्रिया अगाडि बढाउनु भयो त। त्यस कारणले गर्दा हामीले त रिजल्ट हेर्ने हो, होइन?
त्यसमा गृहमन्त्री सुदन गुरुङबाट पार लाग्दैन, उहाँले सार्वजनिक खपतका लागि मात्रै यो सबै गर्नुभयो, बोल्नुभयो, भन्नुभयो।
म व्यक्तिगत सुदन गुरुङजीको बारेमा जान चाहन्न। अघि सुदन गुरुङजीको पर्फर्मेन्सको बारेमा कति मेच्योर्ड हुनुहुन्छ भन्ने कुराको असली जवाब चाहिँ रवि लामिछानेजीसँग बाहेक अरूसँग छैन। अरूको कुरा नपत्याउनुहोस्।
कृष्ण पहाडीजी, पुराना दलहरूमा पुनर्गठनको अभ्यास, पुराना नेतृत्वलाई विस्थापित गर्ने भनेर लागिरहनु भएको छ नि।
त्यो पनि छैन। एउटा काङ्ग्रेसमा चाहिँ नेतृत्व परिवर्तन भयो र काङ्ग्रेस जोगियो।
एमालेमा पनि पुनर्गठनको नारा चर्किरहेछ।
त्यही त छ समस्याको कुरो, उहाँहरूको समस्याको कुरा। अहिले उहाँहरू चुनावपछि यसरी डामिनु भएको छ, इन्तु न चिन्तु भएको बारेमा अहिले कुरा नगरौँ, किनभने अहिले
केपी शर्मा ओली र प्रचण्ड पुनः सहकार्य गरिसक्नुभयो, सत्ता सहकार्य प्रदेशमा मिलेर सरकार बनाउने।
उहाँहरू अहिले चाहिँ निर्णायक हुनुहुन्न, त्यस कारणले सहयोगी त हुनुहुन्छ, उहाँहरूको सहयोग चाहिन्छ सद्भाव शान्तिको लागि। तर उहाँहरू चुनावपछि इन्तु न चिन्तु डामिएको हुनाले उहाँहरूका कमजोरी गरेर उहाँहरूमाथि प्रहार अहिले नगरौँ, होइन? उहाँहरूको आफ्नो पार्टीको आत्मसमीक्षा भइराखेको होला। अघि उहाँहरूमाथि नै हामीले एट्याक गर्न थाल्यौँ भने बालेन्द्र शाहजीको जङ्गी प्रवृत्तिलाई बढावा पुग्छ फेरि।
नेकपा एकताको चर्चा चलिरहेको छ नि अहिले।
त्यो उहाँहरूको राजनीतिक कुरा हो। राजनीतिक कुरा कसका एकता हुन्छ, कसको टुट्छ, हामीलाई के
राष्ट्रपति भइसक्या विद्यादेवी भण्डारी पनि सक्रिय राजनीतिमा आउनु भएको छ।
अहिले देशको आगो कसरी निभाउने भन्ने कुरामा जाउँ अहिले हामी। अघि आगो निभाउँ पहिला, यो आगो निभाउँ, आगो लाग्यो, आगो निभाउँ।
कोही त विकल्पका रूपमा पनि दलहरू त जिम्मेवार बन्नु त पऱ्यो नि, होइन र?
मैले भनिहालेँ नि, दलहरू होइन, अहिले 182 को उग्र बहुमत 2/3 नजिकको यो सरकारको छ। अब राम्रो लामिछानेजीले पहल गर्नुभयो, त्यो स्वागतयोग्य छ, मैले भनिहालेँ अघि। सहकार्यको वातावरण जाओस्, संवाद, सहमति र सहकार्य नागरिक स्तरमा नागरिक समाधान खोजौँ। तपाईँहरूले सेना परिचालन गरेर त्यो 2 दिनमा भड्कियो स्थिति, एकदमै भड्कियो।
अब यसको सेफ ल्यान्डिङ कसरी गराउने त ठ्याक्कै?
त्यो त सरकारमा अब 2/3 सरकारमा हुनुहुन्छ, उहाँहरूका प्लान के छन् अघि? हाम्रो भूमिका त खलासीको हो, त्यो पनि माग्नुभयो भने म ड्राइभिङ सिटमा छु, ल सद्भावको आह्वानसहित चाहिँ केही गर्नु पर्यो भनेर नागरिक स्तरबाट हामीले गर्ने गरिरहेका छौँ। म फेरि दोहोऱ्याउँछु, हामीले 16 गतेदेखि नै चाहिँ तोड्न होइन, जोड्नका लागि योगदान गरौँ, संवाद, सहमति र सहकार्य गरौँ र सद्भाव हाम्रो जीवनधारा भनेर हामी चाहिँ नागरिकमै जान्छौँ। हामीले कति सक्छौँ। चराको कथा मैले तपाईँलाई भने कि भनेन, म सुनाउँछु। एउटा जङ्गलमा आगो लाग्यो, एउटा चरो चुचोमा गएर कुवाबाट चुचोमा ल्याएर पानी हाल्दो रहेछ। अनि अर्को कागले सोधेछ बाटोबाट, तिमीले चुचोबाट पानी हालेर चाहिँ यो निप्छ भन्दाखेरि उसले के भनेछ भने, निप्छ निप्दैन मलाई थाहा छैन, तर म चाहिँ आफ्नो प्रयास गर्छु। म र म संस्थापक सभापति रहेको मानवाधिकार तथा शान्ति समाजले यी घृणा र विखण्डनको वकालत गर्ने नागरिक समाज नामधारी मान्छेहरूसँग पृथक रहेर आफ्नै पवित्रतावादी मार्गबाट चराको जस्तो पानी हाल्ने चुचोबाट ल्याएर हाम्रो प्रयास चाहिँ जारी रहन्छ। तर निर्णायक चाहिँ सरकार हो। सरकारको हटको कारणले गर्दा देश बल्नु हुँदैन, कुरो त्यति हो।
हस्, समय, संवाद र विचारका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, नमस्कार।
जनता जान्न चाहन्छन्। Title sponsor
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Smart प्लम्बरको trusted choice 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक छोयो कि चल्यो।
Sharda University, beyond boundaries.